कपी गरेर यसरी लेखिएको रहेछ।
अब हामीले बिजय शाहीलाई फेक भनेर केही प्रमाण देखाउनुपर्छ अरू?
ल हेर्नुहोस्, होइन यस्तो म थप कुरा पनि गर्नेछु, यो ऱ्यान्डम कुरा गरेर हुँदैन, यसलाई तपाईँले हाइलाइट तान्नुहोस्। र यसबाट तपाईँ के देख्नुहुन्छ भने मैले भनेको कुरा के भने त्यो कोठाभन्दा बाहिर गएर कृपया त्यो अँध्यारो कोठामा गएर नगरौँ, यी डेमो देखाउनुहोस् भन्दा मान्नु भएन। दोस्रो, पुण्य गौतमलाई जुन किताब चोपी चोप छ, अनि त्यसपछि मेमोरी छ, अनि त्यसपछि अब यहाँ सेक्युरिटी छ।
तपाईँहरू सञ्चारकर्मी नै भिडभाड गरिदिने यो त राम्रो देखिएन। तपाईँहरू सामाजिक दूरी राखिदिनुहोस्, अत्यावश्यक काम बाहेक हिडडुल नगरिदिनुहोस्। हजुरहरू के होला? हजुर ल प्रेसकै हो, कार्ड हेरौँ न त्यहाँ। हजुरको कहिले होला? हेर्न बस्नु होला। हजुरहरूको केही छ? ठिक छ, त्यही त भिडभाड नगर्नुहोस्। तपाईँहरूलाई झन् हामीले भन्नै परेन। सामाजिक दूरी कायम गर्नुहोस् है। तपाईँहरूको जे जुन उसको लागि आउनु भएको छ उद्देश्यको लागि सामाजिक दूरी चाहिँ अत्यन्त जरुरी छ। त्यो सामाजिक दूरी कायम गर्नुहोस्। अनावश्यक काममा चाहिँ नबस्नुहोस्। अत्यावश्यक काम छ, ठिक छ। तपाईँहरू समाचार सङ्कलन आफ्नो कामको लागि आउनु भएको छ, त्यो पनि यहाँहरूलाई मैले भन्नै परेन। सामाजिक दूरी कायम गरिदिनुहोस्।
बस्छन् नि, किन टेन्सन लिनुपर्छ त?
हामी त बस्ने हो, बाहिरै बस्ने हो हामी त।
ल भयो नि त। कतिवटा पेज? तिनवटा पेज हुने भयो होइन?
तिन पेज, तिन पेज, तिन प्याराग्राफ, तिनवटा प्याराग्राफ, तिनवटा पेजको तिनवटा प्याराग्राफ।
टाइम एक घन्टा हो।
है, मैले क्यामेरा अन गरेको छु है, यहाँ सुन्नु है, मेरो प्रश्न सबैलाई है, हामी यहाँ बिजय शाही भनेर आउँछौँ, तर बिजय शाही भन्दा फाल्तु व्यक्तिको यहाँ भनेको पत्रकार, तपाईँहरूलाई हामीले पत्रकार मान्नु हुन रहेछ होइन, मान्नु हुन रहेछ। अब जब पत्रकार भन्छ तपाईँले हात तान्ने बारे ढकेलेर राख्नुहुन्छ पत्रकारलाई। हामी तपाईँलाई आएको हो नि त, तपाईँको व्यक्तिको लागि आएको होइन नि त। तपाईँको व्यक्ति कि तपाईँको आफन्त कि तपाईँ बडिगार्ड आउनु भएको उहाँहरू ल, मतलब तपाईँको बडिगार्डहरू हो।
ए होइन, यस्तो दाजु है, एकछिन, मेरो बडिगार्ड होइन, उहाँहरूको अङ्कल हो।
नभए किन पत्रकारलाई हात लाउँछ त? पुरा पत्रकार किन ढकेलिरहेको ल?
एकछिन उहाँहरूको अङ्कल एकछिन हस् हुन्छ, उहाँहरू अङ्कल हो, सरहरू हो, किनकि मलाई फेसबुकमा धेरै धम्काएको हुन्छ र अझै पनि म फेसबुकमा देखाइदिन्छु होइन, तँलाई मार्छु तँलाई के गर्छु भने त्यसरी मलाई कोहीले केही गरिहाल्छ कि भनेर म उहाँहरूलाई लिएर आउँछु हेर्नु है।
मेरो प्रश्न यही हो, होइन त्यो होइन, त्यो छोडिदिनु न। तपाईँको अगाडि क्यामेरा हुन्छ, तपाईँ कोही आएर मार्दैन क्या, बुझ्नुभयो नि है।
होइन बिच बाटोमा आउँदाखेरि गाह्रो हुन्छ दाजु हेर्नु है।
तर यहाँ चाहिँ किन पत्रकारले यो गर्छ त? पत्रकारले गर्नुहुन्न, ठेल्नुहुन्छ, बाहिर जा भन्नुहुन्छ। यो त उहाँहरू तपाईँले बडीगार्ड ल्याउनु भएको हो त, त्यो होइन नि त।
होइन दाजु त्यस्तो बडिगाड के पनि दाजु, यसको लागि हजुरले अब पोजिटिभ गरिदिनु दाजु है, राम्रो पोजिटिभ सोच दिनु दाजु होइन।
पोजिटिभ होइन, यो त आज म त यो विजय शाही नआओस्, म त्यो आज अन्तिम होस्।
उहाँले यस्तो गर्नु हजुर दाजु। र आज अन्तिम पनि भयो र डेमो पनि देखाएँ।
तपाईँहरू के गर्नुहुन्छ?
अब म नेपाली 3 करोड नेपालीलाई साक्षर बनाएर रिपोर्टर्स क्लबमा आएर म फेरि प्रत्यक्ष डेमो दिनेछु। मैले नेपाली जनतालाई सिकाएँ भनेर म डेमो दिनेछु। मेरो 3 करोड नेपाली जनता डेमो दिएर यही रिपोर्टर्स क्लबमा मेरै स्टुडेन्ट आएर डेमो दियोस् अनि तहल्का मचाउँछु म। Bye bye. अब केही समय पर्खिनुहोस्।
यस्तो रिस उठेको कि
होइन, सबै चिज चेक गरिदिनुहोस् तपाईँहरू, होइन? क्यामेरा चाहिँ लाइभ राखिदिनु होला, तर सबैजना बाहिर हुनुपर्छ, किनभने यहाँ हल्ला एक फिटिको हुनु हुँदैन, हल्ला नहुनु पर्ने हुन्छ। त्यही भएर सबैजनाले यति चाहिँ कोअपरेट गरिदिनुहोस्। अब उहाँहरू एकछिन एकछिन नबोल्नु प्लिज है, एकछिन अब कोही हल्ला नगरिदिनु। लाइभ गर्ने कुरो भइसक्यो, लाइभ गरिदिनुहोस्, तर क्यामेरा फोकस सबैको हामी हेर्छौँ, क्यामेरा कसैले चाहिँ फोकस गर्न मिल्दैन। एक साइड गरिदिनु सबैले क्यामेरा, यता साइड विजय शाही यहाँ बसेर आफूले आफ्नो क्रियाकलाप गर्नुहुन्छ।
कति टाइम लाग्छ? कति टाइम लाग्छ?
1 hour, 1 hour।
हाम्रो क्यामेराले 29 मिनट लिँदा फेरि 29 मिनटपछि हामी क्लिक गर्न आउँछ।
फेरि हल्ला हुनु हुँदैन के,
हल्ला हुनु हुँदैन, अलग्गै क्लिक गर्न मात्रै आउँछ।
एकजना मात्रै आउनु, ल एकजना मात्रै, एकजना तपाईँहरू मध्ये सबैको एकजना, एकजना मात्रै आउनुहुनेछ।
ल त्यसकै पढोस्, ल पढोस् न त, पढोस् न त। तर मलाई क्वेसन गर्ने को हो? मलाई क्वेसन गर्ने पुण्य गौतम भन्दा हजारौँ गुणा राम्रो काम गरेको छु मैले, बुझ्यो नि? क्यामेरामा नआउने लुकेर बसेको नानी हुँ, तर हजारौँ गुणा राम्रो काम छ मेरो। पुण्य गौतम भन्दा लाखौँ गुणा काम गरेको छु। पागल भएर दुनियाँको विरोध गर्दा हिँडेको छुइनँ म। नेगेटिभ भाइब्रेसन हो पुण्य गौतम, नेगेटिभ भाइब्रेसन, हरेक ठाउँमा नेगेटिभ भाइब्रेसन गर्दै हिँड्छ। पुण्य गौतम नेगेटिभ भाइब्रेसन, जहाँ पनि त्यसलाई नेगेटिभ बोल्दै हिँडेको हुन्छ। एउटा अभियन्ता भन सहनशील हुनुपर्छ, सकारात्मक हुनुपर्छ। हरेक ठाउँमा नकारात्मक किन? पुण्य गौतम किन नकारात्मक हुन्छ जहाँ पनि? म क्यामेराबाट भाग्ने नानी हुँ, त्यसैले मलाई कसैले पनि चिनेन होला।
प्लिज पत्रकार मित्रहरू।
वक्ता बन्ने हरेक युगका सुकरातहरूलाई सके हेमलक दिने, नभए पनि कठालो समाउने यो खालको कन्सपिरेसी हुन्छ। म त के चाहन्छु भने अहिले पनि विजय बाबु यहाँ आएर दाइ दुईटा किताब निकाल्नु त म अहिले देखाइदिन्छु भनेर भनुन्, प्रमाणित गरून्।
हो।
तर अर्को कोठामा जाने अनि म्याच फिक्सिङ शैलीमा पहिल्यै प्रिपेड शैलीमा पहिल्यै तय गरिएका किताबहरू मिडिया सहितको सेटिङमा गरेका र त्यहाँ एक खालको मस्कुलर मान्छेहरू गएर हाक्क र हुक्क गर्ने, कठालो समाउन खोज्ने, निरुत्साहित पार्ने, बोल्न नदिने अनि विषयान्तर गर्ने, विषयवस्तु एकातिर छ अर्कोतिर कुरा लाने, यसरी गरिरहेका छन्। भ्रम नरहोस्, विजय भाइको शुभेच्छा प्रगतिको
तपाईँलाई त आज बोलाइएको होइन र, तपाईँ अतिथि होइन र विजय शाहीको?
हो नि। म नआइकन नगर्ने भनेको, म त वाचापा गाउँमा अर्कै काममा पीडितहरूको पक्षमा गएको थिएँ, मलाई 50 कल गयो।
हो।
त्यसपछि म झन्डै एक्सिडेन्टको जोखिम मोलेर 120 को गतिमा वायु वेगमा यहाँ आएको बाइकमा।
अनि यहाँ आउँदा
म किन आएको थाहा छ? मैले बाइकवाला मित्रलाई पनि भनेको थिएँ आज विजय शाही भाइले प्रमाणित गर्ने होला, बरु म आत्मालोचित होला, उहाँलाई बधाई दिन आएको भनेको थिएँ। तर दुर्भाग्य होइन, कुटाइको कुरो छोड्नुहोस्, मिठाई पनि खाइरहेको हुन्छु धेरै जसो।
झन्डै कुटाइ खाइयो।
कुटाइको कुरो त सत्य बोल्दा तपाईँले हामीले तपाईँको पनि एकचोटि क्यामेरा खोसेर लछार पछार पारे तपाईँलाई पनि त्यो गरे। हर कसैले सत्य बोल्ने मान्छेलाई त्यो गर्छ। यही हेर्नु न, अरू कुरा केही चाहिँदैन पेजको कुरादेखि।
हो हो,
यहाँ के हो यो प्रश्न,
प्रष्टै देख्यो नि,
देखियो देखियो।
यो त्यही डिक्सनरीको
सेतो कागजमा देख्यो।
अलिकति पढेर सुनाइदिनु न, सकिन्छ पढ्न।
यहाँ CHOP chop, अनि त्यसपछि फेस, अनि be, information, informal, becoming, old, fashion, use, यसै यसै गरी धेरै शब्दहरू छन् जो प्रष्टै बुझिन्छ। जस्तो यहाँ मेथड छ, यो ब्राउन छ, अ ए छ अगाडि, CHOP chop छ, अनि त्यसपछि मेमोरी छ, अनि त्यसपछि अब यहाँ सेक्युरिटी छ, स्क्याप छ, स्पेसली छ, यो जम्मै छ यहाँ।
हो, छ छ छ।
पुण्य सरले समेत थाहा पाउनु भयो त अब त।
पुण्य सर तपाईँभन्दा कता अगाडि मैले थाहा पाए हुनाले त बल्ल तपाईँले थाहा पाउनुभयो।
यस्तो यस्तो आएछ।
अनि तपाईँहरूले उहिले थाहा पाएको भए पुण्यले यत्रो दुःख पाउनु पर्थ्यो यहाँ।
पर्दैन
भनेपछि विजय शाही अब गिनिज बुकमा पनि नाम लेखाउने भनेको छन्, अब उहाँले नाम लेखाएर आउनु भने अझै पनि फेक हुनुभयो उहाँ?
गिनिज बुकमा त म लेखाउन सक्छु, किनभने संसारमा सबभन्दा बढी इन्टरभ्यू बेसिसमा।
इन्टरभ्यूको होइन, यसकै यो मेमोरी उहाँले लेखाउन लाउनु भएको छ होइन। अब उहाँले लेखाएर आउनु भने गिनिज बुक पनि फेक भयो त?
अनि पहिला त नासा गएको प्रमाणित गर्नु पर्यो। दोस्रो भाग्य नेउपानेजीसँग हामी लामो टुरमा गइयो लिदीमा, मुकुन्दजी म गएको थियौँ, लिदीका पहिरो पीडितलाई सहयोग गरियो। फर्केर आउँदाखेरि मैले भाग्यजीको कानमा भनेको थिएँ, सुन्नुहोस् न सुन्नुहोस् भाग्यजी, तपाईँले उहाँले कहिले नदेखा भनेको कुरो त उहाँको कैलालीको के अरे कालीकोटको ऱ्याकमा रहेछ नि त उहाँको घरको भन्दा उहाँ पनि आश्चर्यचकित भए जस्तो त गर्नुभयो, ए हो र भन्नुभयो के, मलाई यही अचम्म लाग्यो।
होइन, हाम्रो प्रश्न चाहिँ हजुर होइन, भनेपछि हजुरले अब गिनिज बुकमा उहाँले लेखाएर नाम आउनु भयो भने, नेपाल आउनु भयो भने चाहिँ गिनिज बुक पनि फेक भयो होइन त?
गिनिज बुक पहिला त गिनिज बुकले तपाईँलाई चिन्नु पर्यो, तपाईँलाई गिनिज बुकले चिन्नु पर्यो।
यस्तो देखेपछि त।
गिनिज बुक कता हो कता परको काम कुरो यहाँ एकातिर छ, तपाईँ कुम्लो बोकेर ठिमीतिर लाग्नुभयो के कुरो यहाँ कस्तो गाठी आयो, गम्भीर आयो।
नेपालीलाई झुक्याए जस्तो गिनिज बुकमा नाम लेखाउनु सजिलो छैन भन्न खोज्नु भयो।
अनि यो धेरै ठुलो राष्ट्रिय स्तरमा जुन खालको इमोसनली यो क्रिएट गरिएको थियो, म आज पनि विजय भाइलाई के भन्छु भने तपाईँ एकचोटि एमबिबिएस असफल हुनुहोला, इन्ट्रान्स दुईचोटि हुनुहोला, मेहनत गर्नुहोस्, पढ्नुहोस्, आफ्नो ब्याचलरको पढाइ क्लियर गर्नुहोस्, राम्रो गर्नुहोस्, प्रगति गर्नुहोस्, पुण्यदायी छँदैछ नि। आज त म वास्तवै खादा माला लगाउनै आएको हो क्या। र एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, मेमोरी किङ भनेर जो जो मान्छे चिनिए नि दुनियाँमा, बेताज बादशाहहरू दिमाग जस्तो स्वामी विवेकानन्दको एउटा असाधारण क्षमता थियो अरे, कोहीको योग साधनाद्वारा हुन्छ, कोहीको के हुन्छ।
हजुर
र एउटा कुरा चाहिँ के भने यसरी अर्को कोठामा गएर कसैले पनि त्यस्तो काम गर्दैनन्, भलाद्मी तरिकाले त्यही कोठामा गरिन्छ, त्यही क्षणमा गरिन्छ। र यो क्यामेराले खिच्न पनि एकदमै समय हुने ठाउँमा, अनि त्यसपछि उहाँले अब पल्टाउनै 1 घन्टा लाग्ने किताब र त्यति छिटो सम्झी भन्नुहुन्छ, यही हो कुरा। ल,
हस् हस्, धन्यवाद। ल
पुण्य गौतमले कहिले पनि फल्ट कुरा गर्दैन है, प्रतिभाको सम्मान गर्छ, राम्रा मान्छेलाई राम्रो भन्छ।
झुटको संरक्षण गर्दैन, झुटलाई झुटै भन्छ, सत्यलाई सत्य भन्छ होइन?
कहाँ गरेको छु त? ए होइन त, यो हेर्नु त, यो पेज के हो त यो?
होइन, यो त हामीले पछि यो पाएर फेरि अर्को नयाँ दियौँ नि त, नयाँ फोटोकपी दियौँ न। अब कम्तीमा केही निष्कर्षको घडी त अझै बाँकी छन्, केही समय कुरौँ न होइन? तपाईँ निष्कर्षमा पुगिहाल्ने बेला भएको छैन होला नि त अहिले।
होइन, त्यो यही गएको छ, तपाईँले दिएको फोटोकपी लुक्छ, यही काफी छ।
यही काफी छ होइन?
मैले मेरै किताबभित्र लगेँ, खै अब होला सेटिङ होला, पत्रकारिताका मान्छे पनि होलान्, अभियन्ताहरू पनि होलान्, को को होलान्, यसैबाट तस्बिर आफै बोल्दैन भने यो त्यही किताबको यो हो।
के सेटिङ रहेछ भन्न मिल्छ? बोल्यो।
र तपाईँ आफैले पनि मैले दिएको पेज पढ्नुहोस् भनेर भन्दा उहाँले पढ्नु भएन रिपोर्टर्स क्लबको किताब।
हजुर हो
मैले दुईटा ल्याएको थिएँ यहाँ, एक्रस the Teesta र after the Neocons America at the cross road.
हजुर
यो किताब त मैले पहिलेदेखि एनाउन्स गरेको किताब हो, फेरि हेर्नुहोस् है। अनि धनुष चन्द्र गौतमको सम्झनाका पाइलाहरू यिनै।
हजुर
त्यसैले यसबाट के बुझिन्छ भने, अनि अर्को कुरा के भने, जस्तो साथीहरूले अर्को पनि प्रस्ताव राख्नुभयो सहजीकरणको लागि, पेज चाहिँ उहाँले पहिला माग्नुभयो, पछि चाहिँ पेज त्यो होइन हामी अर्कै पेज दिन्छौँ भन्दा उहाँले मान्नु भएन, किनभने यहाँबाट लिएको पेज भित्र गएर यसरी अथवा गुगलबाट कसरी गर्ने हो।
ए नखिच न यार।
म त चाहन्थेँ आज खादा ओढाउन आएको, उहाँलाई बधाई दिन आएको, डेमो देखाउने रे भनेपछि उत्साहित भएर खादा होला तपाईँलाई किन देखाउँछु म, झोलाको राम्रो खादा कसरी लगिदिएला फेरि ओढाउनु परेन।
खै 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 खाँदा खै।
तर म असफल भएँ, मैले त त्यहाँ बधाई दिन आतुर भएर ठिक छ उहाँको प्रतिभा साँच्चै डेमो देखाउने खालको छ भने बधाई भन्न आएको, तर यो सबै हेर्नुहोस् यस्तो देखिए।
आज आएर पुण्य गौतम सही विजय शाही चाहिँ फेक भन्ने पुष्टि भयो है।
यो मामिला पुण्य गौतमको मात्रै होइन, मिडियाको पनि कन्सर्न हो।
होइन, अझै निचोड त भएको छैन नि पुण्य सर, होइन र? अझै टाइम छ नि त, उहाँ झर्दै हुनुहुन्छ।
होइन, अब यो देख्नुभयो नि त तपाईँले सबै।
देख्यो देख्यो।
ल ल ठिक छ, पछि कुरा गर्छु।